चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी बदलिदो राजनीतिक परिस्थितिमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालको घरेलु राजनीति सँगसँगै विश्व राजनीति तथा भू राजनीतिले पारेको असर र भावी राजनीति कता जाँदैछ, के हुँदैछ भन्ने बारेमा आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले नेपाली राजनीतिमा फेरि 23 वर्ष अगाडिको त्यो अकल्पनीय घटना, राजा वीरेन्द्रको वंश विनाश भएको दरबार हत्याकाण्डको विषयलाई लिएर ब्याटल जस्तै चलिरहेछ। एक थरीले देखेकै जसरी बोलेको छ, अर्को थरीले होइन भनेर फेरि त्यसमा अर्को प्रतिक्रिया हालेको छ। फेरि यो विषयलाई चाहिँ एकपटक चर्चामा ल्याउन खोजिएको छ। अब यो चर्चामा ल्याउने के कारणले हो त्यो त छुट्टै होला, तर यो विषयलाई 22 वर्ष 23 वर्षपछि जुन किसिमले चर्चा परिचर्चा गर्न खोजिएको छ, यसको कारण अन्तर्य के हुन सक्छ? यति बेला मैले यहाँबाट सुरुवात गरेँ।
यसको कारण अरू केही पनि होइन, जस्तो विश्वको भूराजनीति जो पूर्ण रूपमा उल्टियो नि अहिले, यो चिजले यस्ता खालका धेरै घटनाहरू बाहिर ल्याउँछ।
हजुर हजुर।
किन हिजो आउन सक्ने परिस्थिति थिएन। दरबार हत्याकाण्ड विदेशी शक्तिले गरेको हो, इन्डो अमेरिकन शक्तिले गरेको हो र प्रत्यक्ष रूपमा भूमिका खेल्ने त्यस बेलाको सेनाको नेतृत्व हो, यसमा कुनै शङ्का छैन। र त्यसको निम्ति अब यहाँ धेरै प्रमाणहरू पनि मेटाइए त्यो बेला। अब त्यहाँभित्र धेरै खेलहरू पनि भए, धेरै मान्छेहरू मारिए, त्यो प्रत्यक्षदर्शीका रूपमा रहेका सेनाहरू बाहिर सरुवा गरियो, माओवादी चाहिँ आक्रमण गराएर मारियो, धेरै घटनाहरू भए। त परिस्थिति अहिले कस्तो भयो भन्छ भने, जस्तो अहिले जो षड्यन्त्रकारीहरू हुन्, अपराधीहरू हुन्, उनीहरू वैश्विक राजनीतिबाट एकदमै कमजोर हुँदै गए, होइन?
हजुर।
परिस्थिति एकदम बदलियो र त्यसले अब यिनी घटनाहरू सबै बाहिर ल्याउन कोसिस गरिरहेको छ। त्यही अभिव्यक्ति स्वरूप यिनी बाहिर आएको म ठान्छु, होइन? जस्तो यहाँका मान्छेहरूले आफ्नो हिम्मतले, आफ्नो विवेकले ल्याउन चाहेको भए धेरै पहिला आउने घटनाहरू हुन्, किन धेरैलाई थाहा छ, होइन? जस्तो छाउनी अस्पतालमा हेर्न जाने मान्छेहरूलाई थाहा छ, त्यही काङ्ग्रेसका मान्छेलाई थाहा छ, डाक्टरहरूलाई थाहा छ, उपचार गर्न नदिएका सारा विवरणहरू बाहिर आइसकेका छन्। वीरेन्द्र र श्रुतिको मर्ने अवस्थै थिएन, त्यो कुरोहरू देख्ने सबैहरूले बयान दिएका छन्। योजनाबद्ध रूपमा मारिएको हो, होइन? सबै सफाइ हो। तर मलाई के लाग्छ भन्छ भने ढिलो चाँडो परिस्थितिले यो सबै कुराहरू बाहिर ल्याउँछ। अहिले त्यो चाहिँ तपाईँको दबाबमा सबै पर्दै गएका छन् र जस्तो जो बोल्न सकेनन् उनीहरू पनि बोल्ने कोसिस गरिरहेका छन्। जसले दबाउन खोजे, अहिलेसम्म जो दबाए भनौँ न, तिनीहरू पनि एकदमै हताश मानसिकतामा छन्। किनभने मैले त के भन्छु भन्छ भने 2063 सालपछि सत्तामा आइसकेका व्यक्तिहरूले यो छानबिन गर्नुपर्ने हो कि होइन, होइन? जस्तो पहिले यिनीहरूले ज्ञानेन्द्रलाई, पूर्व राजालाई आरोप लगाए, त्यस्तो थियो भने त सत्तामा त सधैँभरि यिनीहरू छन्, अब आज लगातार यिनै छन्, होइन?
63 देखि आजसम्म चाहिँ 17 वर्ष सत्तामा।
यिनले जे गरे पनि हुने अवस्था थियो। त्यो छानबिन यिनले गर्नुपर्ने हो कि होइन? त्यत्रो जघन्य हत्यामा ज्ञानेन्द्रको हात थियो भने यिनले छानबिन गर्नु पर्थ्यो कि पर्दैन थियो? तर अहिले चाहिँ परिस्थिति उल्टिसकेपछि मलाई लाग्छ त्यो अन्तर्राष्ट्रिय अब एउटा प्रभाव पनि कतैबाट परेको हुनुपर्छ। जस्तो हत्याराहरू जो हुन् उनका विरोधी अन्तर्राष्ट्रिय शक्ति पनि होलान्, होइन? उनको दबाब पनि होला, उनको चाहिँ भूमिका पनि होला। त्यसको चाहिँ एउटा प्रेसरमा अहिले यिनीहरू परिरहेका छन् र एउटा छडपडाएको अवस्था मैले देख्छु। यो चिज खुल्छ किन धेरैलाई थाहा भएको हुनाले यो लुकाएर चाहिँ लुक्ने घटना चाहिँ होइन।
तर यो विषयमा यहाँले भन्नुभयो 17 वर्षसम्म यिनीहरूले यो फाइल खोलेनन् अथवा यो विषय उठाएनन्। राजा ज्ञानेन्द्रले पनि दरबार हत्याकाण्ड भएको 23 वर्ष हुँदासम्म यो विषयमा औपचारिक रूपमा बोल्नु भएको थिएन। अहिले उहाँले चाहिँ वीरगञ्जमा गएर बोलिसकेपछि फेरि यो विषय एक प्रकारले भन्ने हो भने तरङ्गित बनिरहेछ। राजा ज्ञानेन्द्रले 23 वर्षपछि किन बोल्नुभयो होला? उहाँले भन्नुभएको छ कि मेरो दाजुको वंश विनाश हुँदा, त्यो अकल्पनीय घटना हुँदा हामीलाई समेत जोडेर भ्रम फिजाउने काम गरियो, यसमा हामी अत्यन्तै दुखी छौँ र हामीलाई त्यसमा मुत्ने प्रयास गरियो भनेर उहाँले भन्नुभयो। 23 वर्षपछि उहाँ बोल्नुको पछाडिको कारण के हुनसक्छ?
एउटा त मैले जस्तो एउटा पूर्व राजाको समस्याको कोणबाट मैले के देख्छु भन्छ भने यो घटना आफ्नै शासनकालमा पनि एउटा छानबिनको निम्ति उहाँले पनि कोसिस गर्नुपर्ने थियो, गर्नुपर्थ्यो भन्छु मैले।
उहाँले सक्नुहुन्थ्यो गर्न, होइन?
किन एउटा जिम्मेदारी को हैसियतमा बसेको मान्छेले यो पहल गर्न सकिन्थ्यो, त्यो आँट्नु पर्थ्यो। एउटा मानवीय हिसाबले अथवा नैतिक हिसाबले पनि जत्रो जोखिम भए पनि त्यो आँट्नु पर्थ्यो। त्यो एउटा गल्ती भएको हो, त्यो नआँट्नु एउटा गल्ती भएको हो।
तर एउटा साङ्केतिक रूपमा मैले बुझेको के हो भन्छ भने जस्तो बाहिरका षड्यन्त्रकारीहरूले दिपेन्द्रमाथि एकहोरो जो आरोप लगाए, मुख खोलेर पूर्व राजाले त्यो आरोप लगाएको कहिले पनि सुनिएन। दिपेन्द्रले परिवारको हत्या गरेको भन्ने आरोप कहिले पनि लगाएको तपाईँको सुनिएन। त्यसकारणले पूर्व राजाको त्यसमा आफ्नो खालको धारणा थियो भन्ने कुरो त्यहाँबाट पनि बुझिन्छ होइन। जस्तो त्यही षड्यन्त्रकै मतियार भइदिएको भए अथवा त्यसमा सामेल भइदिएको भए, जसरी रिपोर्ट ल्याइयो, बनी बनाऊ जो रिपोर्ट ल्याइयो नि बाहिर, त्यो हत्यारा बनाएर जो रिपोर्ट ल्याइयो त्यही थियो, त्यो बिल्कुल बनी, त्यो अर्काले तयार पारेको रिपोर्ट हो, त्यो बनी बनाऊ हो।
दिपेन्द्रलाई हत्यारा करार गरियो, त्यो बनी बनाउँथ्यो है,
त्यो त्यस बेलाको आयोगमा छानबिन समितिमा भएका कतिपय मान्छेहरूले अनौपचारिक रूपमा अहिले हामीसँग मैसँग कुरा गरेका छन्, केहीले मैसँग कुरा गरेका छन् होइन। हामी बाध्य थियौँ, अब जे लेखेर ल्याइयो त्यही हामीले प्रकाशित गर्नु पर्यो, अर्को उपाय थिएन भनेर उनीहरूले हामीसँगै भनेका छन्, उनले कसैले पनि लेखेका होइनन्। त्यस कारणले गर्दाखेरि अब त्यसमा चाहिँ स्वर मिलाएको देखेन एउटा कुरो। त्यसले गर्दाखेरि त्यसमा आफ्नो रिजर्भेसन छुट्टै थियो भन्ने कुरो त्यहाँ देखिन्छ। मैले भने गल्ती त उही बेला छानबिन गर्नु पर्थ्यो, त्यो नगरेर उनले गल्ती गरेका हुन्, गल्ती नै गरेका हुन्।
त्यो गल्ती भयो।
तर मलाई के लाग्छ भन्छ भने पूर्व राजा यो हत्याकाण्डको मतियार वा योजनाकार भइदिएको भए पहिलो कुरा त उनी गद्दीबाट फालिनथे। मैले सामान्य बुझेँ, किन भन्छ भने दलहरूभन्दा भरपर्दो किसिमले त विदेशको काम उनले नै गरिदिन्थे होइन, किन जोखिम नगरे जोखिम बढी हुन्थ्यो, उनले नै गरिदिन्थे। एउटा कुरो फ्याँकिए। दोस्रो कुरा उनी चाहिँ सत्ताबाट चाहिँ बाहिर हट्न अथवा चाहिँ गद्दीबाट बाहिर हट्न तयार भए, तर देश छोडेनन्। अर्को पाटो किन भन्छ भने जस्तो दलहरू छ्याक्कै उनकै विरुद्धमा परिचालन गरिएका, जस्तो माओवादी उनकै विरुद्धमा अगाडि बढाइएको, अब सत्ताच्युत भइसकेपछि मलाई बाँकी राख्दैनन् भन्ने हेक्का त हुन्छ मान्छेलाई, मलाई त छोड्दैन यिनले भन्ने हेक्का त हुन्छ। त्यति हेक्का हुँदाहुँदै पनि उनले चाहिँ देश छोडेनन्। त्यसबाट पनि बुझिन्छ उनको संलग्नता प्रत्यक्ष काहीँ पनि छैन होला। मेरो सामान्य अनुमानमा कतै चाहिँ सूचना पाउने कुरा अथवा चाहिँ जानकारी पाउने कुरा डरले चाहिँ तपाईँको भन्न नसक्ने, सामान्यमा जान नसक्ने आदि इत्यादि होलान्, तर त्यो योजनामा अथवा त्यसको चाहिँ तपाईँको कुनै रणनीतिमा पूर्व राजाको कुनै चाहिँ संलग्नता थियो त्यस्तो चाहिँ यो 63 पछिका गतिविधिबाट मैले चाहिँ त्यो बुझ्दैन। यद्यपि आफ्नो शासनकालमा चाहिँ कुरै नगर्ने र अहिले परिस्थिति अलिकति उल्टिँदै गएपछि उठाउनु त्यो चाहिँ त्यति जिम्मेवार चाहिँ तपाईँको प्रवृत्ति हो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब एउटा कुरा अति रहस्यमय कुरा नि, जस्तो त्यत्रो वंशविनाशको दुर्घटना भयो, हुन त अब त्यहाँ न तपाईँले देख्नु भएको छ न मैले देखेको छु, त्यो हामीले त एउटा आकलन गर्ने र अहिले तपाईँहरूसँग चाहिँ प्रत्यक्षदर्शी अथवा त्यो आयोगमा बसेका मान्छेहरूका कुराकानीका आधारमा र विभिन्न किसिमका स्रोतका आधारमा यहाँहरूले व्याख्या गर्ने हो। अहिले देखेकै जसरी मान्छेहरूले व्याख्या गरिराखेका छन्। अचम्मको कुरा चाहिँ राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र, धीरेन्द्र तीन दाजुभाइ, उहाँहरूका परिवारमध्ये दुई दाजुभाइको वंश नै लगभग समाप्त हुने, राजा ज्ञानेन्द्रको परिवारतिरबाट बडा महारानी कोमललाई गोली छर्रा लागेको बाहेक केही पनि नहुने भन्ने कुराले चाहिँ मान्छेलाई अलिकति सशङ्कित पारेको छ। यो कतै उनीहरूको टाउकोमा दोष थुपार्नका लागि साँच्चीकै त्यो जसले षड्यन्त्र गरेको थियो उसकै षड्यन्त्र त होइन भन्नेबाट पनि बहस भइरहेछ। यहाँनिर चाहिँ के लाग्छ यहाँलाई?
होइन, यस्तो हो, एउटा सामान्य त के हुन्छ सरल तरिकाले बुझ्ने भन्छ भने जस्तो अब जस कसैको टाउको माथि हाल्नु छ भने उसलाई सुरक्षितै राख्नुपर्छ होइन। जस्तो पूर्व राजाको परिवारलाई केही पनि भएन नि,
यदि राजा ज्ञानेन्द्रको परिवारलाई केही भइदिएको भए यो आशंका कता जान्थ्यो? दिपेन्द्रतिर जान्थ्यो, सकिन्थ्यो?
होइन, दिपेन्द्र जाँदैन थियो। एउटा ठुलो रहस्य र एउटा शङ्काको विषय बन्थ्यो। जस्तो राजपरिवारको कोही पनि बाँकी नरहने भन्दाखेरि
कोही पनि भन्दा नि उहाँको परिवारको पनि कोहीलाई यसो तलमाथि केही भइदियो भए यहाँ छ के कुरो?
त्यही केही भएको भए अथवा अब अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्र पनि गोलीको शिकार भएको भए, कोमल पनि शिकार भएको भए, पारस पनि शिकार भएको भए मलाई लाग्छ यो अन्तै मोडिन्थ्यो, अरू यसको अर्थ अर्को लाग्थ्यो र एउटा ठुलो बाहिरको षड्यन्त्रकै चाहिँ ऊ हो भन्ने पुष्टि हुन्थ्यो। तर त्यसलाई यसलाई आन्तरिक घराइसी चाहिँ तपाईँको सङ्घर्ष एउटा पारिवारिक सङ्घर्षको रूप दिएर यसलाई सामान्यकरण गर्न होइन,
उहाँको परिवारलाई छुँदै नछुनुको कारण चाहिँ
त्यो दोष त्यतातिर जाओस् भन्ने हो भन्छु मैले भन्छु त्यो तरिकाले हो, ताकि बाहिर मान्छेले जस्तो त्यो एउटा चाहिँ प्रचार गरिन्थ्यो, जस्तो तपाईँको बाबुराम जस्ता मान्छेहरूको लेख त बनी माओवादीका त बनी बनाऊ लेख आयो नि त्यो बेला होइन।
त्यो यस्तो तरिकाले प्रि प्लान गरेको थियो है।
जस्तो पश्चिमी एनजिओबाट सञ्चालित कतिपय यहाँका साहित्यकार लेखकहरू किताबै निकाले होइन, करोडौँ कमाए, किताबै लेखे, बनी बनाउ रूपमा दिपेन्द्रमाथि आरोप लगाएर रक्तकुण्ड नामका किताबहरू लेखे, सारा हो तिनी सबै निर्देशित थिए।
किताबै निकाले, प्रतिस्पर्धा चलाए। हो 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 हो, कथा कुथुङ्ग्री बनाएर
मलाई लाग्छ तिनी किताब धेरै पहिले नै लेखेर तयार पारेका थिए। घटनापछि भकाभक किताबहरू छापिए, किन त्यही मिसनमा लानु थियो, दिपेन्द्रलाई दोषी देखाउने, हत्यारा देखाउने र अब त्यसको सबै तानाबाना षड्यन्त्र चाहिँ तपाईँको ज्ञानेन्द्रको परिवारले गरेको हो भन्ने चाहिँ तपाईँको पार दिने र हत्यारा जोगिने
यस्तो प्लान अन्तर्गत राजा ज्ञानेन्द्रलाई चाहिँ कोपभाजनमा पारियो उहाँको परिवारलाई।
त्यो कोपभाजन पारिएको हुनसक्छ, मैले त्यस्तो मान्छु। किन भन्छ भने जस्तो उनको परिवार कोही पनि नछोइनुको कारण होइन, त्यो पार्नको निम्ति बनाउनु त पर्यो नि त। जस्तो मैले पनि त्यसलाई सामान्यकरण कसरी गर्ने त, जस्तो त्यो यिनकै झगडा हो, आपसकै झगडा हो, मारकाट हो, सत्ताको लडाइँ हो अथवा रिसिबी हो भनेर त्यसको महत्त्व त्यहीँनिर गिराइदिने, यो एउटा चाहिँ अन्तर्राष्ट्रिय चक्रव्यूह छ, नेपालको भूराजनीतिभित्र विदेशी शक्ति यसरी खेल्न खोजिरहेछ भन्नेतिर बहस नहोस्, आँखा त्यतातिर नजाओस् भन्ने योजनामा यिनी सबै घटनाहरू घटेका मैले बुझ्छु सामान्यतया।
हजुर,
र मैले फेरि पनि के दोहोऱ्याउँछु भन्छ भने यदि त्यो प्रचार जो गरे नि त्यो बेला, जस्तो ज्ञानेन्द्रको हात छ, संलग्नता उनको छ भन्ने विषय गरेर जो हात गरे तिनी मान्छेले अहिले पनि गरून् भन्छु म।
पारसको छ, ज्ञानेन्द्रको छ भन्ने तरिकाले व्याख्या गरे नि।
अहिले पनि त्यो घटनाको अहिले पनि छानबिन गर्न सकिन्छ होइन। मान्छे सबै जीवित छन्, कोही पनि मरेका छैनन्, कोही पनि मरेका छैनन्, एकाध मान्छे बाहेक कोही पनि मरेका छैनन्। छानबिन गरे त हुन्छ नि त, किन गर्दैन?
प्रचण्डले त फाइल खोल्छु भनेर भने नि, ज्ञानेन्द्रले यो कुरा चाहिँ राजा ज्ञानेन्द्रले यो दरबार हत्याकाण्डको विषयमा जुन कुरा बोले यो बोलेर गलत गरे, म अब यसको फाइल खोल्नतिर अगाडि बढ्छु, सरकारले सुरु गर्छ भनेर प्रचण्डले बोलेका छन्।
होइन, गलत के गरे होइन? यत्रो 23 वर्षसम्म छानबिन भएन, अब चाहिँ हाम्रो परिवारलाई दोषी घोषित गरियो भनेर उनले गलत के गरे?
भ्रम फिजाइयो भनेर
भरम फिराए भने गलत के गरे? होइन, प्रचण्डको हिम्मत छ भने फाइल खोले भइगयो नि, त्यो सबभन्दा राम्रो कुरै त्यही हो होइन। उनी निर्दोष छन्, उनी त्यसमा संलग्न छैनन्, उनी त्यो अन्तर्राष्ट्रिय शक्तिलाई उनी उजागर गर्न चाहन्छन् भने उनले फाइल खोलुन् र उनले खोलेको फाइलमा ज्ञानेन्द्रको संलग्नता देखियो भने हामी समर्थन गर्छौँ, उनको समर्थन गर्छौँ होइन।
प्रचण्ड अथवा यो माओवादी जनयुद्ध पनि काहीँ जोडिन्छ दरबार हत्याकाण्डसँग?
होइन, जोडिन्छ मात्र होइन, सिधै जोडिएको छ।
कसरी?
सुन्नुहोस्, मैले बारम्बार के भनेको छु हुन्छ भने मैले माओवादीको धेरै लामो मैले व्याख्या गर्न चाहन्न। मैले माओवादीको 2057 साल माघ 26देखि फागुन 1 गतेसम्म भएको दोस्रो राष्ट्रिय सम्मेलनको कुरा गर्छु मैले बढी दरबार हत्याकाण्डका सन्दर्भमा।
हजुर,
2057 साल भनेको माओवादी युद्ध सुरु भएको 5 वर्ष मात्रै भएको थियो। त्यो दोस्रो राष्ट्रिय सम्मेलन 5 वर्ष मात्रै भएको थियो।
त्यति बेला यहाँले छोड्नु भएको थिएन?
मैले छोडिसकेको थिएँ, मैले 55, मैले 57 सालसम्म अवस्था कस्तो थियो भने चाहिँ माओवादी कसरी आफ्नो आत्मरक्षा गर्ने भन्ने अवस्थामै थियो। पुलिसकै लखेटाइमा थियो माओवादी होइन। पुलिससँग पनि तपाईँको जुझ्ने चाहिँ स्थितिमा थिएन, उनको चाहिँ सेना नै थिएन, माओवादीको सेना थिएन। त्यही माघ 26देखि फागुन 1 गतेसम्म बसेको दोस्रो राष्ट्रिय सम्मेलनले जनमुक्ति सेना गठन गरी निर्णय गर्यो। सुन्नुहोस् है, निर्णय गर्यो। अब निर्णय कहाँ भयो? पन्जाबमा भयो, भटिन्डामा। पन्जाबको भटिन्डामा यिनको राष्ट्रिय सम्मेलन भयो। इन्डियन सुरक्षा चाहिँ घेराभित्र, संरक्षणभित्र यिनको दोस्रो राष्ट्रिय सम्मेलन भयो। देशभरिबाट, इन्डियाभरिबाट सारा प्रतिनिधिहरू छन्। तपाईँ अनुमान गर्नुहोस्, फागुन 1 गते यिनको सम्मेलन सकियो, त्यहाँबाट फर्केर सबै आफ्नो ठाउँमा आउनुको निम्ति 2 महिना लाग्छ, कम्तीमा पनि 2 महिना लाग्छ। लुकीछिपी आउनु पर्यो, भूमिगत आउनु पर्यो। अहिलेको जस्तो न बाटोघाटो, न मोबाइल, न केही न केही होइन। अनि चाहिँ तपाईँको अब त्यहाँ जानु पर्यो। अब जनमुक्ति सेना बनाउनु के गर्नु पर्यो? मान्छे खेर्नु पर्यो होइन, सबै जिल्लाबाट मान्छे खेर्नु पर्यो, 2-3 महिना लाग्छ होइन। तालिम दिनु पर्यो, त्यसलाई सेना बनाउन, जस्तो सेनासँग लड्न कति तालिम दिनुपर्छ होइन। जस्तो अहिलेको सेनामा पूर्ण सिपाही, परिपक्व सिपाही बन्नको निम्ति कति तालिम लिन्छ, त्यो सबै समय कति लाग्छ तपाईँ अनुमान गर्नुहोस् न होइन। 6 महिनाभन्दा बढी लाग्छ, 6 महिनाभन्दा बढी लाग्छ। तर माओवादीले मङ्सिर 8 गते ब्यारेकमा हान्न सुरु गर्यो। सुन्नुहोस् है, फागुन 1 गते त्यो सम्मेलन सकियो, मङ्सिर 8 गते ब्यारेकमा हान्यो। कसरी हान्यो? सफलतापूर्वक होइन, दाङको ब्यारेक र सोलुखुम्बुको ब्यारेकमा हान्यो। र दाङको ब्यारेक, दाङको त सदरमुकामै लुट्यो, सिडिओ कार्यालय, सैनिक ब्यारेक, पुलिस कार्यालय, अब केही पनि बाँकी रहेन, ट्राफिक साहेब केही पनि बाँकी रहेन। सदरमुकाम घोराई टोटल्ली लुट्यो, कब्जा हार्यो। दाङमा ब्यारेकमा भएको तोप समेत लग्यो, एउटा तोप थियो त्यो तोप पनि लग्यो। माने त्यति सफलतापूर्वक माओवादीले कब्जा कसरी गर्यो होइन?
फागुनमा जनमुक्ति सेना बनाउने निर्णय गरेका छ।
मङ्सिरमा आएर डाङ हानेको छ।
मङ्सिरमा आएर यत्रो ब्यारेक, यत्रो प्रशिक्षित पेसेवर सेनाको ब्यारेक कब्जा गरेका छ, त्यत्रो फोर्टिफिकेसन किलाबन्दी छ होइन, तारबार सहितको त्यत्रो छ, सारा छ, सुरुङ छन् भित्र, सारा बङ्कर छन्, सारा त्यत्रो हतियार छन्। माओवादीसँग त के थिए त्यो पुलिससँग
57सम्म माओवादीसँग स्क्वाड र प्लाटुन मात्रै हो,
होइन, प्लाटुन स्लाटुन केही पनि थिएन। प्लाटुन भने त सेनाको फर्मेसनको एउटा तह हो होइन, मिलिसिया स्क्वाड भयो, छापामार दल स्क्वाड भन्थे, त्यति मात्रै थिए, सेनाको स्वरूपै थिएन।
जनमिलेसिया स्क्वाड प्लाटुन के के भन्थे,
57 साल त्यो दोस्रो राष्ट्रिय सम्मेलनसम्म सेनाको स्वरूपै थिएन। माने कब्जा गर्यो भन्नुहोस् है, कब्जा गर्यो। त्यो पनि चाहिँ पुलिससँग खोसेका एकाध दर्जन TNT rifle, 303 राइफलको भरमा होइन, उसँग हतियार पनि थिएनन्, सेनासँग यत्रो हतियार छ, सजिलैले कब्जा गर्यो।
303
अब त्यो दोस्रो राष्ट्रिय सम्मेलनमा तपाईँ अर्को निर्णय हेर्नुहोस्, मैले त्यहाँ जोड दिन चाहन्छु। दोस्रो एउटा सेना बनाउने निर्णय गर्यो, दोस्रो चाहिँ के गर्यो, गोलमेज सम्मेलन अन्तरिम सरकारको नीति पारित गर्यो। माओवादीले यो जनयुद्धको बाटो त्यही सम्मेलनबाट छोडिसकेको थियो होइन, ऊ चाहिँ अब सरकारमा आउने एउटा बार्गेनिङको एउटा नारा त्यहाँ तय गर्यो होइन, विदेशीले त्यहाँ ल्याइसक्यो, 57 सालमै ल्याइसक्यो।
विदेशीकै डिजाइन अन्तर्गत भइरहेछ।
बिल्कुल बिल्कुल बिल्कुल। किन भन्छ भने दरबार हत्याकाण्डलाई लक्षित गरिकन यिनी निर्णय भएका थिए। किन भएका थिए भन्छ भने अब राजपरिवार मारिँदैछ, मारिसकेपछि माओवादीको निम्ति माओवादीलाई प्लेयरको रूपमा चाहिँ बाटो त खुल्ने भयो है, माओवादी मेजर प्लेयरको रूपमा अगाडि बढाउने बाटो त खुल्ने भयो, बाटो त साफ हुने भयो होइन। त्यसको निम्ति उसलाई एउटा सेना बनाउन लगाइयो होइन, उसलाई एउटा भयानक शक्तिको रूपमा स्थापित कसरी गर्ने र अब बार्गेनिङ गरेर चाहिँ सत्ताभित्र पसाउनुको निम्ति गोलमेज सम्मेलन र अन्तरिम सरकारको निर्णय गर्न लगाए उनीहरू। अनि त्यो तपाईँको माओवादीको त्यो निर्णय भएको 1.5 महिनामा दरबार हत्याकाण्ड भएको छ, मात्रै 1.5 महिनामा, 1.5 महिना बिचमा फागुन 1 गते उनको सम्मेलन सकियो होइन, फागुन चैत वैशाख जेठ 19 गते त दरबार हत्याकाण्ड भयो, 3.5 महिना बिच।
फागुनमा निर्णय भयो, चैत वैशाख जेठ, चैत जेठको 19 भने त्यो नसो त्यहाँ जोडिएको छ।
भनेपछि माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन नै दरबार हत्याकाण्ड गराउने योजनालाई लक्षित गरिकन गराइएको सम्मेलन हो। नीतिगत निर्णय पनि माओवादीले जो जनवाद भन्थे नि त्यो लाइन त्यही सम्मेलनमा छोडेको छ। गोलमेज सम्मेलन अन्तरिम सरकार भने के यही व्यवस्थामा आउने भने होइन होइन। त्यसपछि त माओवादीको जति पनि युद्ध हेर्नुहोस्, जति पनि युद्ध हेर्नुहोस्, त्यसपछिका जम्मै उसले जति हमला गरेको छ के भनेको छ, गोलमेज सम्मेलन अन्तरिम सरकार संविधान सभा। माने यो मिसनमा माओवादी प्रयोग भएको हुनाले दरबार हत्याकाण्डमा माओवादीसँग चाहिँ कनेक्सन छैन भने कसरी कसले भन्छ?
तर यिनै प्रचण्ड होइनन्, यिनै बाबुरामहरू होइनन्, राजा वीरेन्द्रसँग हाम्रो कार्यगत एकता थियो, वार्ता हुँदै थियो भनेर एउटा भ्रम पनि त फिजाइयो नि फेरि।
होइन, त्यो भ्रम हो त्यो भ्रम यही कारणले फिजाइएको थियो। त्यो भ्रम किन हो भने जस्तो वीरेन्द्रसँग निकटता देखाएर आफ्नो अपराध ढाकछोप गर्ने होइन, त्यो बिल्कुल झुटा नारा थियो।
ए
त मैले पाएको छु न, जस्तो त्यो बेला पनि दरबारको च्यानलसँग वार्ता गर्नुको निम्ति खटाइएका मान्छेहरू छन्, अहिले पनि जीवित छन्, माओवादीमा छैनन्, उनलाई सोधे बुझ्नुहुन्छ होइन। अब धेरै मिडियामा पनि बोल्छन्, म अहिले नाम नलिउँ होइन, जस्तो धीरेनले पठाएका केही मान्छेसँग म बसेँ भन्ने मान्छे पनि छन् यहाँ होइन, बाहिर मिडियामा पनि बोलेका छन्।
हो हो,
वीरेन्द्रले धीरेनलाई कुरा बुझ्न जिम्मा दिएका थिए, धीरेनले केही मान्छे लगाएर यिनका मान्छेसँग कुरो बुझिरहेको थिए, कुरो के हो भनेर, बस त्यति हो।
त्यो चाहिँ हो।
होइन, कुराकानी तल्लो स्तरमा चाहिँ भइरहेको थियो, सम्पर्क भइरहेको थियो, तर राजा वीरेन्द्रसँग यिनको कुनै पनि प्रकारको सम्पर्क सम्बन्ध थिएन। तर यिनले बडो बदनियतपूर्वक हाम्रो अघोषित कार्यगत एकता थियो भने त्यो भन्नुको कारण के हुन्छ भने हामी त वीरेन्द्रसँग नजिक थियौँ भनेर आफू त्यसमा संलग्न भएको अपराधबाट जोगिने उनको त्यो नाटक मात्रै थियो, केही पनि थिएन। वीरेन्द्रसँग यिनको कुनै पनि सम्बन्ध थिएन।
अब त्यसो हो भने बाबुरामले दरबार हत्याकाण्ड भए लगत्तै कान्तिपुर दैनिकमा लामै लेख लेखेर दोस्रो कोत पर्वको संज्ञा दिए, यहाँलाई पनि थाहा छ, त्यो पनि बनी बनाउ थियो। अथवा माओवादीको दोस्रो सम्मेलनले निर्णय गर्यो र ऊ जानकार थियो कि दरबार हत्याकाण्ड कुनै न कुनै समय हुँदैछ, अब त्यसैको लागि उसको बैठक भएको थियो भनेर यहाँले भन्नुभयो। यसमा चाहिँ यता संसदवादी भनेका दल काङ्ग्रेस र एमालेलाई खबर छ अथवा उनीहरू बेखबर छन्, अथवा गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन भने जस्तो त्यहाँ पनि केही छ? फेरि माओवादीको एक्लो प्रयास र विदेशी शक्तिले मात्रै भएको छ कि यी दलहरू पनि जोडिएका छन्?
होइन, दलहरूभित्र यस्तो छ, म अब दलको सबै नेतृत्व तहलाई भन्न सक्दिनँ। जस्तो गिरिजाप्रसाद कोइरालाले यो एउटा ठुलो ग्रान्ड डिजाइन हो भन्दा भन्दै मरे, उनले आफूले भन्न खोजेको कुरा कहिले पनि भनेनन्।
ग्रान्ड डिजाइन भन्दा भन्दै मरे
अब माओवादीका यो दुईटा पात्रलाई थाहा छ, मलाई थाहा छ।
बाबुराम र प्रचण्डलाई।
जस्तो बाबुरामको लेखको कुरा गर्नुभयो नि, त्यो दरबार हत्याकाण्ड भएको एक दुई दिनभित्रै, सायद भोलिपल्टै पर्सिपल्टै आएको लेख हो त्यो।
हो हो,
त्यो 2-4 दिन चाहिँ तपाईँको राखेर चाहिँ प्रकाशित गरिएको लेख हो कान्तिपुरमा। त्यो लेख बिल्कुलै बनी बनाउ लेख हो होइन। किन भन्छ भने त्यत्रो हत्याकाण्ड बुझ्नको निम्ति मान्छेलाई सूचना चाहिन्छ, विश्लेषण चाहिन्छ, प्रमाण चाहिन्छ, साक्षी चाहिन्छ होइन।
कति छिटो है।
कति छिटो बनी बनाउ तयार पारेको लेख, पहिले उही रक्तकुण्ड लेखे नि एक थरीले होइन, रक्तकुण्ड लेखे नि, त्यस्तै बिल्कुल कसैले तयार पारिदिएका लेख रचनाहरू पहिले तयार पारिदिएका स्वाट्टै पठाएर छापेका छन्।
हजुर,
अब त्यो बाबुरामको त्यो लेखले पनि देखाउँछ उनीहरूलाई पूर्व जानकारी थियो। मैले अघि नै भने जस्तो सेनाको हात नभइदिए भए त्यो काण्ड सम्भवै थिएन होइन। तपाईँको दिपेन्द्रलाई दोष देखाउनेहरूले के जवाब दिनुपर्छ भन्छ भने राजा रानीका अङ्गरक्षक हुन्छन् कि हुँदैनन्, उनले त्यसको जवाब दिन्छन् कि दिँदैनन्, त्यसरी गोली चल्दा कसैलाई मार्दा त्यसको जवाब दिन्छ कि दिँदैन, तिनी कहाँ थिए, तिनले जवाब किन दिएनन्, यो जवाब कसैले पनि दिँदैन। त्यस कारणले गर्दाखेरि त्यस बेलाको प्रज्वल शमशेरको नेतृत्वको सेना त्यसमा पूर्ण रूपमा संलग्न छ, पूर्ण रूपमा संलग्न छ। जस्तो चाहिँ दरबारका वरिपरि त्यति गेटहरू छन्, चारैतिर गेटहरू छन्, चारै दिशामा गेटहरू छन्, गेट खोल्नु पर्यो, अपराधीहरू पस्नु पर्यो होइन। अब त्यहाँ त्यस्ता खालका मास्कहरू प्रयोग भएका छ होइन, एउटा गणै छ होइन, एउटा गणै छ, त्यो के हेरेर बसेको थियो, तिनी मान्छे कहाँ थिए, के हेरेर बसेका थिए, यिनी सबै घटना बिल्कुल हास्यास्पद कुराहरू हुन्।
तिनवटा त गढ छ त्यहाँ सेनाको होइन?
त्यस कारणले सुनियोजित हत्याकाण्ड त्यो कारण के हो भन्छ भने मैले देखेको त्यसमा धेरै मुद्दाहरू छन्, विशेष गरेर इन्डियनहरूको इन्ट्रेस्ट हो र यो पश्चिमाहरूको चाहिँ सहमति हो, यो पश्चिमाहरूकै सहमतिमा भएको इन्डियनहरूको पहलमा भएको घटना हो, यो रुचि इन्डियनहरूको हो। यसमा जस्तो इन्डियनहरूका धेरै असन्तुष्टि छन् होइन, उनले राजाहरूबाट गराउन नसकेका धेरै असन्तुष्टि छन्, पश्चिमाहरूका पनि असन्तुष्टि छन्। तर सार कुरो के हो भन्छ भने राज्यको जो शक्ति केन्द्र हो त्यसलाई मेटाइदिने होइन। जस्तो राज्य चलाउनु त एउटा मियो चाहिन्छ नि, एउटा मियो चाहिन्छ, त्यो मियो त दरबार थियो।
हजुर,
जस्तो घर थाम्न चाहिँ पिलर हुन्छ नि, हाम्रो पुरानो घरमा धुरी खामो भन्छौँ, आधुनिक घरमा पिलर छन्, यिनले घर थामेको हो। अब त्यो राज्यलाई थाम्ने चाहिँ मियो नै ढालिदिइसकेपछि राज्य त तपाईँको ढल्यो नि त, तरलतामा गयो। यो आजसम्म हामी जो तरलता देखिरहेको छौँ नि आज, त्यसैको नतिजा हो।
त्यही दरबार हत्याकाण्डको नतिजा।
बिल्कुल बिल्कुल यिनले गराउनु खोजेकै त्यो शक्ति केन्द्र ढालिदिने अनि नेपाललाई चाहिँ तपाईँको उठ्नै नसक्ने तरलतामा लगेर चाहिँ हालिदिने र सम्हालिने नदिने र यहाँको भूराजनीतिमा उनले जे चाहेका छन् त्यो काम गर्ने मिसनमा त्यो हत्याकाण्ड भएको हो। तर विश्वको परिस्थिति उल्टियो र यिनलाई त्यो अपराधले पोल्न थालेको अहिले।
अब दरबार हत्याकाण्ड भयो त्यत्रो, यसमा चाहिँ दरबारको कमी कमजोरी छैन? यत्रो हत्याकाण्ड हुन्।
होइन, दरबारको त नहुने कुरो भने जस्तो आन्तरिक, जस्तो दरबारको भन्नाले जस्तो प्रत्यक्ष रूपमा प्रत्यक्ष कारण त्यस बेलाका तात्कालिक कारण तिनी नहोलान्, त्यो छुट्टै कुरा छ। तर त्यहाँभित्र भएका विकृति विसङ्गतिहरू धेरै चिजले किन भन्छ भने
अब जस्तो सबभन्दा सजिलो त राजा वीरेन्द्र, रानी ऐश्वर्या र दिपेन्द्र बिचको बिहेको कुरालाई बाहिर ल्याएर चाहिँ कति सजिलो तरिकाले उनीहरूले गरे। यस्तो घरभित्रको सामान्य सामान्य मतभेदलाई चाहिँ दरबारले भित्रै समाधान गर्नु पर्दैन थियो, त्यसलाई हतियार बनाउन सफल भयो नि त,
होइन, त्यो मात्र होइन, विकृति कस्तो थियो भन्छ भने जस्तो दरबारभित्र नेपाली भाषा नबोल्ने अपमान हुन्छ भन्ने होइन, आफ्नो भाषा नबोल्ने, अङ्ग्रेजी बोल्ने, अनि चाहिँ अमेरिकन बुहारीहरू हुल्ने होइन, विदेशीहरू लग्ने, यस्ता धेरै थिए होइन। जस्तो बिफ भन्ने खाने, गाईको मासु खाने, दरबारभित्र नै बिफ खान्थे, अरू मासु नै खाँदैनथे। बडो आधुनिक बन्ने नाममा यस्ता विकृति माने विदेशीहरू यसरी पसिसकेका थिए कि उनीहरू बस्ने ठाउँै थिएन, उनीहरू बस्ने ठाउँै थिएन, त्यही कमजोरीमाथि खेल्या हुन्।
खेले
जस्तो त्यो राजामा हुनुपर्ने मर्यादा चरित्र सबै गुमिसकेपछि अनि त्यहाँ खेल चाहिँ खेल्दैन, खराब चिज त्यहाँ खेल चाहिँ खोज्दैन होइन।
हो। यसमा चाहिँ दरबार सजग हुनु पर्थ्यो।
सजग नभएको होइन, पुरै उद्दण्ड भएको दरबारको वातावरण त्यस बेलाको साँच्चै भन्छ भने मर्यादा चरित्र सबै ध्वंसै भएर दरबार ध्वंस भएको होइन। स्रोत त त्यही छ, स्रोत त त्यही हो नै भन्नुपर्छ, तर त्यो काण्डको कारण चाहिँ त्यहाँभित्र छैन। जस्तो दरबारभित्र स्रोत त्यो मुहान त्यहाँ हुने कारण एउटा कुरो हो, किन मूल त त्यहाँ नभइकन त्यो घटना त हुँदैन। तर जो कारण चाहिँ प्रयोग गरे नि त्यो कारण त्यहाँभित्र छैन, कारण बाहिरबाट प्रयोग भएको छ।
अब त्यो बेला माधव नेपालले छानबिन समिति बन्यो, जुन तारानाथ राणा भाट, माधव नेपाल र त्यति बेलाका प्रधान न्यायाधीशको नेतृत्वमा। माधव नेपाल पहिले बस्छु भनेर इच्छुक भए, पछि त्यहाँबाट निस्के, त्यो ऱ्याटाटाटा भ्याटाटा जनताले विश्वास मानेनन्। यी पनि सबै के थिए, नाटक नौटङ्की नै थिए?
होइन, माधव नेपालले नबस भन्यो कसैले, उनी पहिले चाहिँ सहज ढङ्गले बस्छु भने, अब उनलाई त्यो सबै घटना थाहा नहुनु पनि सक्छ, पछि कसरी नबस फस्छस् भन्न भने। अरू बाँकी भटटर भन्नेहरूले त बनेको चाहिँ सही गरे, उनले भने पनि त्यही हो, अनौपचारिक रूपमा बोल्दाखेरि उनले त्यही नै भन्छन् होइन, कागजमा जे लेखेर आयो हामीले सही गर्दै हो, हाम्रो निम्ति अर्को उपाय पनि थिएन।
हो। अब अघि यहाँले भन्नुभयो कि राजा ज्ञानेन्द्रले आफ्नो शासनकालमा गर्दै भए सबभन्दा राम्रो हुन्थ्यो, त्यो बेला उनी चुके। अहिले 23 वर्षपछि चाहिँ उनले अहिले आफ्नो अवस्था अनुकूल बनेको अथवा हिजो उनले सत्य बोल्दा पनि असत्य नै मान्ने माहौल खडा भएको थियो नि त। राजा ज्ञानेन्द्रलाई त्यसरी दुत्कारिरहेको थिए मान्छेले। आज जनताले कुरा बुझ्दै गएपछि अनुकूल वातावरण भएर यो मुख खोलेका हुन्,
अब जनताले बुझेर मात्रै मुख खोले जस्तो मलाई लाग्दैन। अब जस्तो मैले विषय जोड दिन खोजेको विश्वको भूराजनीति अब धेरै उल्टियो, जस्तो हत्याराहरूको प्रतिकूल बन्दै गयो अहिले, होइन। जस्तो इन्डो अमेरिकन र यहाँको सैनिक नेतृत्व त्यस बेलाको यो हत्या गर्ने मुख्य कित्ता यो हो भन्ने मान्ने हो भने यिनको पक्षको शक्ति समीकरण र सन्तुलन एकदम प्रतिकूल हुँदै गयो। त्यस कारणले अब कुरा बिस्तारै चाहिँ राख्दै जाने हो अथवा यिनलाई चुनौती दिँदै जाने हो भने जो जोखिम आउन सक्थ्यो त्यो अब आउँदैन भन्ने चाहिँ त्यस्तो महसुस भएको हुनुपर्छ। यो अहिले बोल्नुका पछाडि मैले देखेका कारण एउटा त जनमत त उल्टेको छ नै, होइन, जनमत त उल्टेको छ नै। जस्तो दलहरूको पक्षमा त जनमत त छैन, अहिले त जनमतले त दुईवटा शक्तिको तुलना गर्दा राजै भन्छ। एउटा यो अनुकूलता। र मलाई के पनि लाग्छ भन्छ भने ज्ञानेन्द्रले अझै हिम्मत गर्ने हो भने, मैले त हिम्मत गर्नुपर्छ भन्छु, होइन। यदि उनी विरोधीले लगाएको आरोप जस्तै पुरै निर्दोष छन् र अपराधीहरूलाई दण्डित गर्ने हो भने ज्ञानेन्द्र पूर्व राजाले अझै दृढतापूर्वक अडान लिएर यो छानबिन गर, होइन भने हामी छोड्दैनौँ र नेपालीहरूले छोड्न हुन्न भन्ने अपिल गर्नुपर्छ, होइन।
यो बोल्नुपर्छ।
त्यसपछि प्रचण्डले फाइल खोलुन् न, त्यसपछि फाइल खोलुन्। त्यस कारणले गर्दाखेरि विश्वको मलाई के लाग्छ भन्छ भने जस्तो अहिले ज्ञानेन्द्रले यो चुनौती अब दिन किन सक्छन् भन्छ भने त्यो चुनौती दियो भने जस्तो इन्डियन कित्ता वा अमेरिकन कित्ता जो यसमा संलग्न छन् उनीहरूले ज्ञानेन्द्रको जीवज्यानमाथि जोखिमै उठाउने खालको कुनै कारवाही अब गर्न सक्छन् मलाई त्यस्तो लाग्दैन। उनको विश्वको भूराजनीतिमा उनी त्यस्तो अप्ठ्यारो ठाउँमा परिसके। अब उनी आफै चाहिँ कसरी टेक्ने भन्ने ठाउँमा छन्, कसरी ऊ अहिले भर्खरै समाचार आइरहेछ हुतीसँग चाहिँ लडाइँ रोकिदिनु पर्यो, हुतीलाई बनाइदिनु पर्यो इरानलाई भनेर भनेर अमेरिकनहरू रुन चाइनिजहरूसँग गइरहन्, होइन, चिनियाहरूसँग रुनुपर्ने दिन आयो उनीहरू, होइन, आफ्नो अस्तित्व
अहिले त्यो त्यहाँ त्यो रेड सीतिर त्यस्तो अवस्था सिर्जना भएको हो।
होइन भइसक्यो। नै अमेरिकाले त अनुरोधै गर्यो इरानलाई भनेर हुतीलाई युद्धबाट रोकिदिनु पर्यो, हामी व्यापक युद्धको पक्षमा छैनौँ, होइन। अमेरिकाले हारगुहार मागिरहेछ। ऊ अस्ति जोर्डनमा चाहिँ 3 जना अमेरिकन सैनिक मारे, कसैमाथि चाहिँ कारवाही गर्न सकिरहेको छैन। युद्ध इरानसँग मुछियो भने म डुब्छु भन्ने डर छ, ऊ डुब्छ पनि, इरानसँग मुछियो भने डुब्छ। अमेरिकाको हालत त्यो भइसक्यो। अनि चाहिँ तपाईँको अब ज्ञानीलाई यिनले के गर्ने होइन,
यो कुरा राजा ज्ञानेन्द्रले पनि बुझेर बोले जस्तो लाग्छ भू राजनीति।
मलाई त्यस्तो लाग्छ मेरो अनुमान। किन भन्छ भने जस्तो इन्डियाले पनि के गर्ने, जस्तो एउटा अपवादमा नेपाल मात्रै हो, होइन भने दक्षिण एसियाबाट इन्डिया मेटिसकेको छ, होइन। कुनै पनि यो मालदिप्सको पछिल्लो घटना हेर्ने हो र भुटानले चीनसँग सुरु गरेको वार्ता, सीमा चाहिँ सम्झौता र अन्य सम्झौताको निम्ति चीनसँग सुरु गरेको वार्ता जो इन्डियनहरूले विरोध गरिरहेछन्, हाम्रो निम्ति यो चाहिँ खतराको विषय हो भनिरहेछन्, यो दुवै चिजलाई हेर्ने हो भने उनले यसरी कज्याएको अपवाद एउटा विडम्बनापूर्ण देश चाहिँ नेपाल मात्रै हो। इन्डियाको अब मलाई लाग्छ बिस्तारै दक्षिण एसियामा टेक्ने ठाउँ पनि रहने छैन। अन्तर्राष्ट्रिय भूराजनीतिमा त्यस्तै अवस्थामा पुगिरहेछ, उसले पनि कुनै कदम चाल्न सक्ने मैले स्थिति देख्दिनँ।
अब यो भूराजनीतिको कुरा म अन्तिममा गर्नेछु यहाँसँग। जस्तो यो कुरा राजा ज्ञानेन्द्रले बुझेर बोलेको भए नि, नेकपा एमालेका अध्यक्ष केपी ओलीले सबैभन्दा कडा र कटु आलोचना चाहिँ राजाको गरे। यो बोलिसकेपछि राजालाई एउटा कुशको ब्राह्मणले पूजा गर्नका लागि खडा गरेको कुशसँग मान्नेको मात्रै कुशे राजा भनेर उनले भने। दिपेन्द्रले यहाँ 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 गोली कसरी हान्छन् भनेर राजा ज्ञानेन्द्रतिरै उनले शङ्का तेर्साए। हामीले चाहिँ कुशे राजा मात्रै मान्दै हो, यी राजाको कामै छैन भनेर उनले एकदमै तल्लो स्तरका भाषा प्रयोग गरे। प्रचण्डले यता छानबिन गर्छु भने एकैपटक राजामाथि किन प्रहार गरे त?
होइन, अब ओली जस्ता मान्छेको त धेरै बहस पनि नगरौँ भन्छु मैले, होइन। जस्तो आफ्नै नेतृत्वमा दार्चुङ्गा हत्याकाण्डको चाहिँ तपाईँको आयोग बनेको छ, आफै रिपोर्ट लेखेको छ, आफैले हत्या हो भनेको छ, आफै रिपोर्ट दबाएको छ, आफै चाहिँ तपाईँको के अरे महाकालीबाट चाहिँ 1.25 खरब पैसा बर्सिन्छ भनेको छ, त्यहाँबाट आएको पैसाले चाहिँ दरबार पनि बनाएको छ। यस्ताले के बोल्छन् के कुरा गर्छन् यसलाई धेरै महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दैन। यिनीहरू यस्तै उखान टुक्का चाहिँ तपाईँको सुनाउने, यही चाहिँ दलाल र फोहोरी राजनीतिको बिटो थाम्ने मात्रै हुन्। यिनका कुरामा त्यति चाहिँ सिरियस हुनुपर्छ मलाई त्यस्तो लाग्दैन।
तर अब यहाँले भनिहाल्नुभयो नेपालमा कोत पर्व पनि भएकै हो, त्यो गगन सिंहको हत्याराको आजसम्म ठ्याक्कै भन्न सक्ने अवस्था छैन, त्यहाँ पनि विदेशी षड्यन्त्र पक्कै थियो होला।
मदन भण्डारीको पनि हत्या भएको हो, त्यहाँ पनि विदेशी षड्यन्त्र थियो, त्यो पनि आजसम्म पत्ता लागेको छैन। 30 वर्ष भइसक्यो मदन भण्डारीको हत्या भएको। अब दरबारको वंशविनाश भएको पनि र वीरेन्द्रको वंशविनाश भएको पनि लगभग 23 वर्ष भइसक्यो, त्यो पनि पत्ता लाग्ने जस्तो अवस्था देखिँदैन। यस्ता हत्याकाण्ड श्रृङ्खलाबद्ध भएका छन्। तपाईँलाई कुनै दिन यसका फाइल खोलेर दोषी पक्राउ पर्लान् जस्तो लाग्छ?
होइन, अवश्य अवश्य। यो यस्तो होइन, यस्तो अब कोत पर्वको मैले भन धेरै पहिलेको घटना भयो होइन, जस्तो प्रमाणहरू जुट्छन् जुट्दैनन्, अब तिनी सबै सबुतहरू हुनु पर्यो, धेरै लामो कालखण्ड भयो।
कोत पर्वदेखिकै लाग्छ? हजुर।
तर अहिलेको तपाईँले जो कुरा हुन्छ नि यिनी सबै घटनाहरू खुल्छन्। अब यो नखुलेको किन हो भन्छ भने मैले भने नि, जस्तो एउटा पुरै कोर्स बदल्ने दिशातिर विश्व गइरहेछ नि, एउटा युगबाट अर्को युगतिर जो फड्को हान्न खोजिरहेछ, जस्तो दुनियाँ अहिले एउटा टर्निङ पोइन्टमा छ, ठ्याक्कै एउटा निर्णायक मोडतिर दुनियाँ गइरहेछ। यो चाहिँ टर्निङ पोइन्ट चाहिँ तपाईँको एउटा दिशातिर तपाईँको मोडियो भने यो आजसम्म हामीले जे देखिरहेछौँ नि यो केही पनि चिज रहन्न, यो सन्तुलन यो समीकरण केही पनि रहन्न। त्यही चिजले नै सबै चिज खोल्छ। यहाँ कसैले पहलै गर्नु पर्दैन, धेरै ठुलो प्रयत्नै गर्नु पर्दैन। किन भन्छ भने एउटा अर्को विरोधी शक्तिको उदय हुन्छ क्या विश्वभरि, अर्को विरोधी शक्तिको उदय हुन्छ जसले अहिलेसम्म साम्राज्य चलाइरहेछ। त्यो चिजले प्रत्येक देशका घटनाहरू यहाँ मात्रै होइन, जस्तो अफ्रिकामा अहिले चाहिँ लुमुम्बाको हत्याको विषयमा चाहिँ तपाईँको त्यत्रो कुरो उठिरहेछ। जो अमेरिकनहरूले हत्या गराए नि अब यो 1970को दशकमा लुमुम्बाको, प्याट्रिस लुमुम्बाको त्यो हत्याको बहस अहिले भइरहेछ होइन, कसले गरायो, आइजनहावरको चाहिँ नेतृत्वमा भएको भन्ने सारा कुराहरू बाहिर आएछन्। अब त्यो बेलाका 70को दशकका कुराहरू पनि त आइरहेछन् अहिले, मान्छे त जीवित छन् अहिले पनि। त्यस कारणले यिनी सबै घटनाहरू आउँछन् र मलाई लाग्छ यो धेरै पनि लाग्दैन, यो 2-3 वर्ष 3-4 वर्षमा जस्तो दासढुङ्गा हत्या भयो त्यो मात्रै होइन, तपाईँको दरबार हत्याकाण्ड, त्यही माओवादी युद्ध पनि कसको हो, कसले गराएको हो र के को निम्ति गराएको, यो सबै उजागर हुन्छन्। बस यिनीहरू त्यसबाट मात्रै आतङ्कित छन्। मेरो बुझाइ त्यति मात्रै
अब हुन त यहाँले केपी ओलीको कुरा गर्दाखेरि त्यति रुचि त मान्नु भएको छैन बहस गर्न, तर मलाई सोध्न मन लागिहाल्छ कि अघि दासढुङ्गाको कुरा गर्दा केपी ओली नै हुन् कि मदन भण्डारीको हत्याराको घर कता फर्केको छ त्यो हामीलाई थाहा छ। हामीलाई सरकारमा पुग्न दिनुहोस्, हामीलाई प्रधानमन्त्री बन्न दिनुहोस्, हामी त्यो हत्यारालाई तपाईँहरूको अगाडि ल्याएर नाङ्गे झार पार्छौँ भन्ने यिनै केपी ओली। अब सरकारले एउटा आयोग बनायो, नागरिक स्तरबाट अर्को आयोग बन्यो, पार्टीले केपी ओलीको अध्यक्षतामा एउटा आयोग बनाएको थियो मदन भण्डारीको हत्यारा पत्ता लगाउने। तर तिनै केपी ओली 51 सालमा गृहमन्त्री भए, मनमोहन अधिकारी प्रधानमन्त्री भए, माधव नेपाल एमालेबाट प्रधानमन्त्री भए, झलनाथ खनाल प्रधानमन्त्री भए, केपी ओली स्वयं दुई पटक भए, मदन भण्डारीको श्रीमती विद्या भण्डारी राष्ट्र प्रमुख राष्ट्रपति नै भइन्। त्यो विषयमा एमाले एक पटक पनि फाइल अगाडि बढाउने र खोल्ने प्रयत्न चाहिँ किन नगरे होला? र अहिले दरबार हत्याकाण्डको विषयमा राजा ज्ञानेन्द्रमाथि औँला उठाउने केपी ओलीलाई आफूतिर तीनवटा औँला फर्किया छन् भन्ने चाहिँ किन थाहा नभए होला?
हो। मैले त्यही भएर यिनको विषयमा धेरै महत्त्व नदिनु, किन यिनको हैसियत हेरेर, यिनको हैसियत, यिनीहरूको औकात के हो, यिनको हैसियत के हो भन्ने चिज तपाईँको हेर्ने हो भने यिनको चाहिँ यिनले बोलेको कुरालाई कति महत्त्व दिने भन्ने कुरा हो होइन।
अनि जनतालाई मूर्ख उल्लु बनाउन पाइन्छ त यसरी भने
तपाईँले भन्नुभयो नि जस्तो घर कता फर्किया छ भन्ने कुरा पनि हामीलाई थाहा छ, हत्यारा अहिले पत्ता लाग्छ, हामी सरकारमा जाने बित्तिकै त्यसलाई हामी पक्रिहाल्छौँ।
हामीलाई सरकारमा पुर्याइदिनुहोस् भने मदन भण्डारीको हत्यालाई मृत्युलाई त उनीहरूले सरकारमा जाने लिस्नुको रूपमा प्रयोग गरे नि,
होइन, बस्ने त्यो हो, विदेशीले गराएकै त्यही हो, विदेशीले यिनलाई प्रयोग गराएकै त्यही हो। जस्तो मदन भण्डारीको हत्यापछि काठमाडौँमा कति उत्पात मचाए होइन, रेलिङ भाँच्ने भन्छ क्या उनको आन्दोलनलाई, रेलिङ भाँच्ने होइन, रत्नपार्कका कुनै पनि रेलिङ बाँकी नराखेर तोडफोड आगजनी सारा चिज गरे, त्यसलाई भजाए, कैयौँपल्ट गरेनन्।
तर कैयौँ पटक सत्तामा आए यो विषयमा कुरै गरेनन्। किन हिम्मत हुँदैन भने विद्या भण्डारीलाई पनि त्यो हिम्मत नहुने, श्रीमतीलाई केपी ओली दाहिने हात जस्ता होलान् मदन भण्डारीका, माधव मदन पछिका महासचिव हुन्, झलनाथ मदनभन्दा अगाडिका महासचिव हुन्, यो किन हिम्मत नभए होला यिनीहरूलाई?
अब जस्तो माधव नेपाल ओली जस्ता मान्छेहरू त मैले भन्छु यिनीहरू अपराधी नै हुन् होइन, होइन संलग्नता नभइकन यस्तो छ, संलग्नता नभइकन मान्छेले घटना त्यसरी दबाउँदैन क्या।
यसमा यिनीहरूको पनि काहीँ न काहीँ
जस्तो आयोग आफै बनाउने, आफै आयोगको अध्यक्ष बन्ने, आफै रिपोर्ट लेख्ने र त्यो रिपोर्टलाई आफै दबाएर सार्वजनिक नगर्ने भनेपछि त्यो अपराधी हुन्छ कि हुँदैन? त बाँकी अरूको के हो भन्छ भने अब निरीह भएर केही गर्न नसकेर डरले नबोल्या हुन सक्छ। जस्तो विद्याको हुन त त्यो चरम अनैतिकता हो होइन, जस्तो विद्यालाई थाहा नहुने कुरा त भएन नि त, मदन भण्डारी कसले मार्यो भन्ने कुरो विद्यालाई थाहा नहुने कुरा त हुँदैन। एउटा चाहिँ तपाईँको सत्ताको निम्ति, पार्टी राजनीतिको निम्ति, कुर्सीको निम्ति त्यत्रो हत्या पचाएर बस्न सक्ने भनेको त्योभन्दा अनैतिक मान्छे हुँदैन, अनैतिक मान्छे हुँदैन। भनेपछि त उनीहरूको एउटा व्यवस्था होला, अनैतिक भए पनि एउटा व्यवस्था होला। माधव नेपाल र केपीको त्यो होइन, होइन, उनीहरू मतियारै हुन्, उनीहरू संलग्न नै मान्छे हुन्। के भन्छ भने रिपोर्ट दबाएको विद्याले होइन, होइन। यद्यपि उनको त्यो निम्छरो प्रवृत्ति देखियो, अहिलेसम्म पनि देखिरहेछ, तर रिपोर्ट दबाएको त चाहिँ माधव नेपाल र चाहिँ तपाईँको पार्टी अध्यक्ष
यिनीहरू पनि कुनै न कुनै त्रासमा छन् होइन,
त्रासमा छन्, बिल्कुल त्रासमा छन् होला। जस्तो अहिले ज्ञानेन्द्र 23 वर्ष 22 वर्षपछि बोले जस्तो विद्या भण्डारी कुनै बेला बोल्लिन् होइन, फेरि बोल्लिन्, यस्तै परिस्थिति उल्टो भने त्यो आफ्नो ठाउँमा छ होइन। तर यो मान्छेको मैले कस्तो देख्छु भन्छ भने एउटा यस्तो जघन्य अपराध सत्य तथ्यप्रति बोल्न पनि डराउने जो मान्छेको कायरता हुन्छ नि होइन, जो मान्छे कायरता हुन्छ नि, यस्ता मान्छेबाट धेरै ठुलो आशा चाहिँ गर्नु हुँदैन। किन भन्छ भने एउटा स्वाभिमान भनेको, एउटा तथ्य सत्यप्रति अडान भनेको अडानै हो होइन। जत्रो जोखिम भएपछि त्यो लिनुपर्छ, भन्न सक्नुपर्छ, मान्छेलाई जानकारी दिन सक्नुपर्छ। त्यो नै लोभ लालच त्यो नै देखिने क्या यिनीहरूमा होइन। जस्तो पूर्व राजाको पनि एक कोणबाट हेर्ने हो भने त्यो पनि भन्न सकिन्छ, राजा हुने लोभ लालचमा अथवा भएको बेला भन्न मिल्दैन भन्ने हिसाबमा नबोल्नु त गल्ती हो नि। अनि अहिले आएर त उठाउनु एक खालको त्यो अवसरवाद हो होइन। यो त पहिले पनि पहल गर्नु पर्थ्यो अथवा पहिले पनि प्रयास गर्नु पर्थ्यो। यद्यपि त्यस्ता घटना प्रतिकूलता धेरै छन्, जस्तो सेनाले धोका दिएको छ तपाईँको केही 63 सालमै त्यही राजै भए बेला सेनाका जर्नलहरू नै, सेनापति नै तपाईँको बेबिङको प्रस्ताव लिएर पनि ज्ञानेन्द्र कहाँ गएको थिए अरे। सेना त्यस्तो भइसकेको थियो, सबै विदेशीले लिइसकेको थियो, उनको हातमा केही पनि थिएन होइन। उनले भनेर अडान राखेर हुने स्थिति पनि केही थिएन, कसले छानबिन गरिदिने, सबैतिर त्यही विदेशीका मान्छे छ, पार्टी तिनकै छ, सेना कसैको सहयोग थिएन।
कसैको सहयोग थिएन भनौँ न,
त्यो बेलाको व्यवस्था होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले पनि अझै पनि समय छ, उनले जो कुरो उठाए अहिले नि त्यसमा पूर्व राजाले अडान राख्नुपर्छ र यिनलाई चुनौती दिनुपर्छ। यिनले कसरी
हिम्मत भए फाइल खोल भनेर पूर्व राजाले भन्नुपर्छ
हिम्मत छ, बिल्कुल भन्ने नै त्यही हो। प्रचण्डले जो बोलिरहेको छ नि, बिल्कुल बिल्कुल मेरो गल्ती छ, सबुत छ, प्रमाण जुटाउन सक्छौ भने जेल हाल, होइन भने त्यसको फाइल खोल, त्यो अपराधी चाहिँ पत्ता लाग्नुपर्छ भनेर उनी बोलिदिनुपर्छ।
र मेरो गल्ती छ भने जेल हाल भन्ने होइन भने बकबक नगर, होइन भने बकबक नगर भन्नु।
र यो प्रचण्ड बाबुराम र माधव नेपालले त्यसपछि फाइल खोल्नु नि त, त्यो पनि त हेर्छ दुनियाँले।
तपाईँलाई लाग्छ प्रचण्डले जसरी बोलिरहेछन्, हुन त भुटानी शरणार्थीको फाइल खोल्दा अथवा अरू गर्दा म जम्मै फाइल खोलेर सबलाई जेल हालिहाल्छु भन्थे गत साल, अब यो त धेरै त्योभन्दा नि धेरै जटिल विषय छ। प्रचण्डले जसरी सञ्चार माध्यममा बोले त्यो हिसाबले प्रचण्डले फाइल खोल्ने, केपी ओलीले राजालाई चाहिँ ब्लेम साबित गर्ने त्यो अवस्था देख्नुहुन्छ यिनीहरू? अब कि जनताको सामु त यिनले अब त उत्तर त दिनु पर्ला।
होइन यस्तो नै यिनले उत्तर पनि दिँदैनन्। यिनी त्यस्तो जिम्मेवार मान्छे पनि होइनन्, जस्तो यिनी लाज शरम भएका, नैतिकता भएका, बोलेको कुराको जिम्मेवारी लिने मान्छे पनि होइनन्, त्यो हैसियत पनि होइन, औकात पनि होइन। जस्तो विदेशीले खेलाका चाहिँ यिनी भाडाका चाहिँ तपाईँको चम्चा होइन, अब चेसका प्यादा। अब अनि त्यो विदेशीले गरेको यत्रो घटनाको तपाईँको फाइल खोल्छ प्रचण्डले, त्यो कोही मूर्खले पत्याउने कुरा मूर्खले पनि पत्यान्न होइन। केपी ओलीले, प्रचण्ड बाबुराम जस्ता मान्छेहरूले, शेरबहादुर जस्ता मान्छेहरूले अनि त्यो फाइल खोल्छ होइन, जसको मालिकले चाहिँ यत्रो घटना घटाएको छ त्यो फाइल खोलेर चाहिँ आफूलाई चाहिँ ज्यानको जोखिममा पार्छ उसले। भने यो के हो भन्छ भने त्यो एक खालको आफ्नो बचाउ भनौँ, एक खालले जो चाहिँ फस्दै गएका छन् अप्ठ्यारोमा, आफ्नो बचाउ पूर्व राजालाई चुनौती दिए जस्तो गरेर होइन, हामी निर्दोष छौँ, अब यही दोषी हो भनेर चाहिँ यसो मान्छेले चाहिँ बुझुन् भन्ने एउटा घुर्की हो। त्यो हिम्मत प्रचण्डको कहिले पनि आउँदैन।
अब अर्को कुरा गरौँ न त, जस्तो राजा ज्ञानेन्द्रले त्यहीँ बोलेको अर्को विषय, मैले श्रीपेच रक्षाका लागि जनतालाई जिम्मा दिएको थिएँ 15 वर्ष अगाडि, म चाहिँ जनताको नासो जिम्मा दिएर निस्केको थिएँ, तर आज अवस्था चाहिँ त्यस्तो देखिएन, देश अत्यन्तै जटिल अवस्थामा पुग्यो, श्रीपेच नै असुरक्षित हुने अवस्थामा पुग्यो, अब यो श्रीपेचको म आफै रक्षा गर्छु भन्ने हिसाबले राजा प्रस्तुत भए जस्तो देखियो त्यहाँ। यो यति कडा रूपमा सायद राजा ज्ञानेन्द्र पहिलोपटक नै देखिया होलान्। यहाँनिर के अब म फर्किँदैछु, जनताले खोजेका छन्, अब यो दलहरूले चाहिँ देश जोगाउन सक्ने अवस्था देखेन, अथवा यहाँले अघि भने जस्तो भू राजनीति नै परिवर्तन हुँदैछ, अब म फेरि सिंहासनमा फर्किने तयारीमा छु भन्ने सन्देश दिन खोजे हुन् राजाले?
अब राजाको, पूर्व राजाको जो भनाइ छ नि, मलाई के लाग्छ भन्छ, मैले पहिलेदेखि भन्दै आएको के हो भन्छ भने, जस्तो कतिपय मान्छेहरूले जनताले राजा ल्याइदिन्छ, राजा कसले ल्याइदिन्छ होइन, एउटा शक्तिले फ्याँकेको छ, अनि अर्को त्यो नेतृत्व गर्ने ल्याइदिने शक्ति को हो? त्यो त सङ्गठित शक्ति, सङ्गठित लडाइँ नभइकन त्यो आउँदैन एउटा कुरा। दोस्रो चाहिँ फाल्ने शक्ति यति विशाल छ, यति डरलाग्दो छ, विश्वभरि त्यसको दबदबा प्रभुत्व छ। अब नेपालको भूराजनीतिमा यस्तो वितण्डा मचाइरहेको छ, उसले ल्याउँदैन। त्यसकारणले अब यिनी दलहरूले ल्याउने कुरा भएन होइन, त्यो शक्तिले ल्याउनु पनि दिँदैन, दलहरूले ल्याउने कुरा भएन।
एउटै बाटो के हो भन्छ भने देशको निम्ति भूमिका खेल्ने हो भने नेतृत्व गर्न मैदानमा उत्रिनुपर्छ। मैले पहिलेदेखि भन्दै आएको त्यही हो, होइन?
राजा
त्यो किन भन्छ भने लडाइँ लडी, जस्तो मैले कम्बोडियाको धेरै पटक उदाहरण दिएँ, नरोदम सिमानुकलाई त्यहाँकै जनताले फ्याँकेको हो, पहिले गणतन्त्र घोषणा गर्यो। तर अमेरिकाले कम्बोडियामाथि हमला गरेपछि, हस्तक्षेप गरेपछि अमेरिकन साम्राज्यवादबाट मुक्त हुनुको निम्ति जो लडाइँ सुरु भयो, होइन, 30 वर्षभन्दा लामो लडाइँ भयो। त्यो लडाइँको नेतृत्व गरे नरोदम सिमानुकले एउटा मोर्चा बनाएर र सफल भए। र अमेरिकाले निकालिसकेपछि उनको योगदान बापत त्यो फालेको राजा फेरि फर्काएको छ, कम्बोडियाको जनताले फेरि फर्काएको छ। र अहिले पनि कम्बोडियामा राज संस्थै छ, कम्बोडियाको सायद छोरा छन् अहिले, होइन, नरोदमको छोरा छन्।
नरोत्तमको छोरा,
भनेपछि तपाईँको नेतृत्व परिवर्तन के हुन्छ भने परिवर्तन लिडरसिपले गर्ने हो क्या, मासले होइन, होइन? जस्तो
उनी त लडाइँमै मैदानमै उत्रिन आए नि होइन नरोत्तम त,
मैदानमै होइन 30 वर्ष निर्वासित भएर लडे उनी, कहिले चिन बसे कहिले रुस बसे, होइन सहयोग हुन्छ नि त अहिले।
तर त्यो चिनको सहयोग थियो भन्छन् कि त्यहाँनिर।
जस्तो अमेरिकन इन्डियासँग लड्न सहयोग हुँदैन, मैले भनेकै त्यही हो।
हो, राजा ज्ञानेन्द्रलाई सहयोग चाहिएला नि त,
यस्तो विभाजित चाहिँ विश्वमा नेपालको भूराजनीति यस्तो विभाजित छ। एकातिर इन्डो पश्चिमा शक्तिहरू यस्तो अपराध गरेर यहाँ चाहिँ भित्र घुसेको छ, अर्कोतिर ग्लोबल्ली हेर्ने हो भने विश्वमा त सिनो रसियन शक्ति त उनीसँग लडिरहेको छ नि, दुनियाँले देखिरहेको छ नि। अनि यिनीसँग जसले नेपालमा यो गर्यो, यति हत्याकाण्डमा जायो, यिनीसँग लड्ने, यिनलाई निकाल्ने हो भने अर्को शक्तिसँग सहकारीको बाटो खोल्नुपर्छ कि पर्दैन? त्यो नगर्ने हो भने यिनी कुरा गर्दै नगरे हुन्छ, मेरो भनाइ त्यही हो। किन यो चाहिँ दुध भात खा जस्तो होइन, घिउ भात खा जस्तो होइन यो।
त्यो प्रयास भए जस्तो लाग्छ यहाँलाई?
किन सत्ताको लडाइँ भने चाहिँ कठोर हुन्छ
भने कित्ता काट नगरिकन सम्भव छैन भन्न खोज्नुभयो।
होइन। नेपाल एक त सत्ताको लडाइँ कित्ताकाट नभइकन सत्ताको लडाइँ नै हुन्न, त्यसमा पनि नेपालको भूराजनीतिमा असम्भव, बिल्कुलै असम्भव। किन नेपालको भूराजनीति के हो भन्छ भने, नेपालको भूराजनीति किन बिग्रो भन्छ भने चिनलाई अस्तव्यस्त बनाउने, चिन टुक्र्याउने मिसनमा नेपाल यस्तो गराइएको हो, होइन। यहाँ चाहिँ अस्तित्व रक्षाको होइन, चिनको अस्तित्वको कुरा छ, चिनको अस्तित्वको कुरा छ। चिनलाई अस्तित्वविहीन बनाउन सकिएन भने अमेरिकाको अस्तित्व रहने कि नरहने छ, इन्डियनको अस्तित्व रहने कि नरहने छ, युक्रेन द्वन्द्वले त त्यसमाथि रुस पनि थपियो, होइन। आफ्नो अस्तित्वको निम्ति यो लडाइँ संसारभरि सुरु भएको छ। अनि यहाँनिर सबैलाई मिलाएर सबैलाई सहमति गराएर लैजाने एजेन्डा के हो मैले नबुझाएको, मैले बारम्बार भन्न खोजेको यहाँ सबै विदेशीलाई तिनले पालेका गुन्डाहरूलाई मिलाएर सहमत गराएर कोही पनि आउन सक्दैन। एउटा एजेन्डा पनि नेपालको भूराजनीतिमा त्यो छैन। कोही लड्ने हो भने कित्ता काट गरिकन लड्नुपर्छ, अर्को मैले बाटो देख्दैन।
भनेपछि इन्डो पश्चिमा कित्ताबाट चीन रुस कित्तामा जानु पर्यो
बिल्कुल होइन, हाम्रो सङ्कट हेरिकन मैले त्यो उनको कित्ता भने उनको दलाल भन्न खोजे होइन मैले।
होइन, सङ्कट मोचनका लागि।
हाम्रो देश गिजोल्ने त इन्डो पश्चिमा शक्ति हो नि, यसलाई निकाल्नुको निम्ति अर्कोसँग सहकार्य हामी गर्ने कि नगर्ने? हामी सबै थिचिराख्ने सधैँभरि, हामीले केही नगरेका मान्छे। त्यस कारणले यिनलाई निकाल्न त सिनो रसियन शक्तिसँग हामीले एउटा सम्बन्ध नजिकको चाहिँ तपाईँको एलायन्स त हामीले बनाउनै पर्छ, होइन भने यो लडाइँ नै टुङ्गिन्न। नेपाल त फसेकै त्यही हो नि, मैले बारम्बार भनेकै त्यही हो। त्यस कारणले यसमा जो अस्पष्ट हुन्छ नि त्यसले राजनीति यहाँको भूराजनीति पनि गर्दैन, यहाँको लडाइँ पनि लड्दैन।
भनेपछि राजाले यहाँले भने जस्तो त्यो कुरा बुझेर हो कि सिन्नो रसिया शक्तिसँग हात अगाडि बढाउनको लागि अथवा हातेमालो गर्नका लागि उहाँ चाहिँ जुन वीरगन्जमा गएर बोल्नुभयो त्यो हुनसक्छ?
अब त्यो त हो नै हो,
के को आधार र के को त्यो आधारमा उहाँले यति धेरै धेरै खुलेर कुरा गरिरहनु भएको छ, अलि आक्रोशित भएरै कुरा गर्नुभयो?
मैले त्यो त ठ्याक्कै अनुमान गर्न सक्दिनँ होइन। जस्तो अब यहाँ दुई तिनवटा कुराहरूमा ख्याल गर्नुपर्छ। एउटा चिज के हुनसक्छ भन्छ भने जस्तो अब चीन र रुससँग पूर्व राजाको सम्पर्क छ कि छैन मलाई थाहा छैन। यदि छ भने र त्यस्तो खालको सम्पर्क सम्बन्धबाट यिनी कुराहरू आइरहेका हुन् भने र यो सन्दर्भमा आँट गर्ने हो भने मलाई लाग्छ यो 2 महिनाको कुरो होइन। यहाँ जस्तो रसियन र चाइनिजले चाहिँ तपाईँको भूमिका खेले, साँच्चै पूर्व राजाको त्यस्तो सम्बन्ध छ भने यो 2 महिनाभन्दा लामो काम होइन। इन्डियाले केही पनि गर्न सक्दैन यदि हो भने, केही पनि गर्न सक्दैन, होइन भने असम्भव।
यदि हो भने, होइन भने सम्भव देख्नुहुन्छ?
मैले त अब असम्भव। अर्को एउटा कोण के हुनसक्छ भन्छ भने अर्को एउटा कोण, अर्को एउटा चिजप्रति हामी सतर्क। जस्तो म त देशको निम्ति बोल्ने हो होइन, म कुनै पात्रको निम्ति म बोल्दैन। मैले राजा भनेको के हो भन्छ भने देशलाई यो दुर्दशाबाट बाहिर ल्याउनुको निम्ति भूमिका खेल्नुपर्छ। बुझेको मान्छे, सबै अनुभव भएको मान्छे भूमिका खेल्नुपर्छ र यिनी अपराधीभन्दा तुलनै गर्न नसक्ने हिसाबले बेटर चाहिँ राज संस्थै थिए नेपालमा।
मैले त्यो कोणबाट भनेको हो। तर अर्को कोणबाट हामी अलि होसियार हुनुपर्ने कुरा कहाँ छ भन्छ भने, किन देशको निम्ति सोच्ने मान्छेले त्यो कोणबाट पनि सोच्नुपर्छ। जस्तो अहिले इन्डो पश्चिमा शक्तिहरू जस्तो दलहरू त सिद्धिए नि, अब काम नलाग्ने भए, त्यसमाले नेपालीहरूलाई कसरी बेकुफ बनाउने, फेरि कसरी बेकुफ बनाउने त होइन, उनको प्रभुत्व त बचाइराख्नु पर्यो नि त। जस्तो अमेरिकाले गर्छ नि, कहिले सद्दाम हुसेनलाई कु गराउँछ, सत्तामा ल्याउँछ, कहिले मार्छ, कहिले बिन लादेनलाई ल्याउँछ, कहिले मार्छ होइन। उनले त के गर्छन् भन्छ भने आफूले उठाएका प्यादा पनि काम भएन भने सिधाइदिन्छन् होइन। अनि चाहिँ जस्तो अहिले यी समाचारमा आइरहेछ, सेना नेपालको सिबिआई पुलिस कलाईकलाई ब्ल्याक लिस्टमा अमेरिकाले राखेको छ भने समाचार आइरहेछन्। उसले दबाब दिन सुरु गरिसक्यो होइन, हाम्रो निम्ति काम गर्ने भए गर, होइन भने चाहिँ उसले चाहिँ तपाईँको तर्साउन सुरु गरिसक्यो। त्यस्तै गरेर जस्तो यिनी जस्तो अब यो जनमतमा पनि अब काम नलाग्ने भए, कसैले यिनलाई मान्छे पनि नगन्ने भए, अब यिनबाट कुनै काम पनि नहुने भयो भने एउटा बहाना बनाएर उसले शिकार बनाइदिन सक्छ।
राजा फर्काइदिन सक्छ,
हो, त्यो कार्ड अर्को खेल्न सक्छ फेरि त्यही शक्ति। सुन्नुहोस् है, जस्तो किन जस्तो त्यसको निम्ति उनले सबै चिज राखेका हुन्छन् नि, जस्तो केही युद्धकालीन मुद्दाहरू थाती किन राखेका छन्, यिनलाई खेलाउनुको निम्ति राखेका हो त्यो होइन।
त्यो सम्भावना पनि छ,
सत्तामा त ल्यायो नि त, अपराधीलाई सत्तामा त ल्याएर युद्ध अपराधी भनेर चाहिँ मुद्दा पनि बाँकी राखिरहेछ, त्यसलाई सत्तामा पनि ल्याइरहेछ, काम पनि गराइरहेछ।
सत्तामा पनि ल्याएको छ।
अनि भोलि यिनबाट कामै नलाग्ने भयो भने एकाध मुद्दामा चाहिँ फैसला गराइदिन्छ, यी हामीले न्याय दिलायौँ भन्छ, ऊ चोखिन्छ होइन, त्यही अपराधी साम्राज्यवाद चोखिन्छ। त्यो चोखिने अनि के गर्ने त भन्छ भने उनको वर्चस्व, उनको हात बलियो बनाइराख्न फेरि अर्को कार्ड फ्याँक्ने होइन। जस्तो अहिले बेबी किङ सेबी किङका कुरा बिचमा गर्छ नि
अब सुजाता कोइरालाले यो बोलिरहेछन्, उनकै बाउले चाहिँ गणतन्त्र ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेले। आज सुजाता कोइरालाले बेबी किङ र चाहिँ सेरोमोनियल किङ काङ्ग्रेसभित्र हिन्दू राष्ट्र प्रवेश गराउने महासमिति बैठक
होइन, नानी बेबी किङ भन्नेहरू ठ्याक्कै इन्डो अमेरिकन मिसनकै मान्छेहरू हुन्, त्यसमा शङ्कै नगरे हुन्छ। बेबी किङ जसले सुरुदेखि, अहिले मात्र होइन, सुरुदेखि बेबी किङको जसले कुरो गर्यो त्यो इन्डो अमेरिकन मिसनकै मान्छेहरू। अहिले अमेरिकन मिसन पनि जोडियो, अहिले जोडियो भन्छु म, पहिले इन्डियन मिसन हो, यो त 63 सालमै उठाएको कुरो हो नि, अहिलेको होइन हो।
भनेपछि अर्को षड्यन्त्र हुँदैछ, सचेत हुनुपर्छ,
अब अहिले नेपाली जनता राजा राजा गरिरहेछ होइन, अनि चाहिँ त्यही मनोविज्ञानलाई भजाउनुको निम्ति होइन, अर्को चाहिँ ट्र्यापमा चाहिँ नेपाललाई पार्नुको निम्ति यो कार्ड पनि खेल्न सक्छन्। त्यसप्रति नेपालीहरू होसियार हुनुपर्छ, मेरो भन्ने चनाखो हुनुपर्ने त्यो
चनाखो हुनु पर्यो। अब जस्तो यहाँले सिन्नो रसियन कुरा गर्नुभयो, त्यसरी पनि त फेरि विदेशीकै हातमा जाला नि त।
होइन, विदेशीको जाने हिसाबले होइन। मैले भन्न खोजेको जस्तो चाहिँ जसले हस्तक्षेप गर्यो, हामीले हेर्ने दुईवटा कुरो हुन्छ भने हस्तक्षेपकारी र अहस्तक्षेपकारी शक्तिहरू छुट्याउनु पर्यो। चीन र रुसले नेपालमा के गरिरहेछ, चीन र रुसले नेपालको आन्तरिक मामिलामा के हस्तक्षेप गरिरहेछ? यहाँ जाति लडाएको छ कि, यहाँ धर्म लडाएको छ कि, यहाँ भाषा लडाएको छ कि होइन, यहाँ चाहिँ हाम्रो मिलिटरी गठबन्धनमा सामेल हो नत्र भने तँलाई देखाइदिन्छु भनेको छ कि, अथवा हाम्रो यो प्रोजेक्ट चाहिँ स्वीकृत गर होइन भने चाहिँ तपाईँलाई नाकाबन्दी गरिदिन्छु भनेको छ कि, इन्डियाले जस्तो चारपटक नाकाबन्दी गरिरहेको छ कि, इतिहास हेर्नु पर्दैन होइन। केही नगरेका शक्तिलाई यिनीसँग तुलना गर्ने हामी होइन।
उनीहरूको सदिच्छा हो, शुभेच्छा हो, यो हस्तक्षेप हो भनेर बुझ्नुभयो,
होइन, उनीहरूलाई त के भन्छ भने यिनलाई कमजोर बनाउन हस्तक्षेपकारी शक्तिहरूलाई निकाल्नुको निम्ति हामी कसैसँग नजिक हुनु पर्यो, मद्दत लिनु पर्यो। मेरो कुरो त्यति हो।
कुरो त्यति मात्रै।
यसको मतलब उनको गुलाम बन्ने त होइन नि त हामी।
अब यो ढङ्गबाट अगाडि बढ्यो भने देशमा दुर्घटना कम होला, होइन भने त तपाईँले भने जस्तो फेरि अर्को षड्यन्त्रको खतरा
हो, अर्को षड्यन्त्र हुन्छ, ठुलो रक्तपात हुन्छ, ठुलो रक्तपात हुन्छ नेपालमा। उनी त्यो गराइ छाड्छ अन्तिम कोसिस। जस्तो मैले हामी त जस्तो विश्वमा अहिले भइराखेका विभिन्न घटनाहरू हेरे पनि हामी बुझ्छौँ बाबा, तपाईँको के अरे चाहिँ अमेरिकाले आफ्नो वर्चस्वको निम्ति के गरिरहेछ, मध्यपूर्वमा के गरिरहेछ, इजरायलको अस्ति चाहिँ अन्तर्राष्ट्रिय अदालतले गरेको निर्णय समेत निन्दा गर्यो, त्यत्रो चाहिँ आम संहार गरिरहेछ, त्यसलाई जिनोसाइड भनेर चाहिँ अन्तर्राष्ट्रिय अदालतले निर्णय गर्यो होइन भनिरहेको छ,
अफ्रिकाको एउटा घटनालाई जेनोसाइड भनेर भनिराखेको छ, अफ्रिकामा त त्यस्तै भएको घटनालाई जेनोसाइड भनेर भन्यो नि त।
भन्यो।
अब उसले जसरी व्याख्या गर्छ त्यसरी बुझिदिनु पर्ने स्थिति भयो। विश्व त उसले जे परिभाषा गर्छ त्यही अनुसार अगाडि बढ्नु,
बुझिदिनु पर्ने भयो। अनि त्यस्तो अमेरिकाले तपाईँको यहाँ छोड्छ, उसले रक्तपात गराउँछ, यहाँबाट टेक्नै नसक्ने स्थिति आयो भने यहाँ ठुलो रक्तपात गराउँछ। त्यसबाट जोगिने, ठुलो क्षतिबाट जोगिने एउटै उपाय हो होइन, उसले जे गरिरहेछ त्यससँग लड्ने शक्तिहरूसँग सहकार्य। अरू मैले केही पनि बुझ्दैन। अरू यिनी नाटक, यिनी कुटनीतिका के अरे समदूरी शान्तिपूर्ण यिनी फाल्तु बकवास गर्छन् यहाँका मान्छेहरू, यसको कुनै अर्थ पनि छैन।
इम्युनिटी पावर भनेको त्यो हो।
नेपालको भूराजनीतिमा त्यो अब काम पनि लाग्दैन। कमसेकम अहिले नेपाल चाहिँ एउटा सामान्य अवस्थामा नआउँदासम्म यस्ता कुराले नेपालमा अब कामै गर्दैन। लडाइँ पक्षधरताकै लडाइँ हो।
र मुद्दा पनि कमन छन् फेरि, त्यो मात्र होइन, हाम्रो भूराजनीतिक समस्याको कारणले मात्रै पनि भने होइन। अहिले रुस र चिनको जो लडाइँ छ, वैश्विक लडाइँ, त्यसमा मैले रुस चिन मात्रै भन्दैन, अहिले त सिङ्गो अफ्रिका जोडियो, सिङ्गो ल्याटिन अमेरिका जोडियो, एसियाका थुप्रै देशहरू जोडिए होइन। के जोडिएको छ? डिवेस्टर्नाइजेसन, पश्चिमा विश्व व्यवस्थाको नाममा जति अतिक्रमण गरे होइन, सारा मौलिकता मासे नै संसारभरि विभिन्न देशका, त्यसबाट कसरी बाहिर निस्कने भन्ने लडाइँ छ। त्यो मुद्दा हाम्रो हो कि होइन? रुस र चिन जो मुद्दामा लडिरहेको छन् त्यो मुद्दा हाम्रो हो कि होइन? जस्तो हाम्रो यस्तो किन कमजोर भयो होइन? बाहिर हेर्दाखेरि त कुनै विदेशी सेना आएर हमला त गरेको छैन नि, त हाम्रो आफ्नो सबै चिज गयो, हाम्रो अर्थतन्त्र गयो, हाम्रा आर्थिक स्रोत सबै विदेशी लगे, नदी छैन, खानी छैन, खनिज छैन।
अझै हाम्रा 4वटा एयरपोर्ट चाहिँ इन्डियालाई जिम्मा दिने कुरा हुँदैछ अडानी कम्पनीलाई। त्यसपछि बन्द भएका उद्योग कल कारखाना यहाँका उद्योग व्यवसायलाई सञ्चालन गर्न दिनुपर्नेमा भारतीय टाटा कम्पनी आएर गर्दैछ। यहाँ हेर्नुहोस् त, यो स्थिति यहाँ छ।
हो, यो क्लाइमेक्स होइन, क्लाइमेक्स हो।
अब यो अर्को डरलाग्दो कुरा छ, सरकारले निर्णय गरेर दिँदैछ
मैले भनेको छु नि, अपराधीहरू चाहिँ अस्तित्व रक्षाको निम्ति अन्तिम अन्तिम अवस्थामा चाहिँ हद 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 नागिकन चाहिँ आफ्नो कदम चाल्छन् होइन। जस्तो इन्डिया निकाल्यो, मालदिप्सबाट चाहिँ बेइज्जतीपूर्वक निकाल्यो नि, ठाउँ ठाउँबाट निकाल्यो नि। अब उसलाई पनि दक्षिण एसियामा अस्तित्व सङ्कटको चाहिँ एउटा सीमा उच्चतम बिन्दुमा पुगिसकेको छ इन्डिया होइन। दक्षिण एसियाबाट लगभग ऊ सफा नै भइसक्यो भन्छु म, सफा नै भइसक्यो। र अब यहाँका दलालहरूलाई पनि के हो भन्छ भने त्यो बाँच्नको निम्ति, किन त्यही इन्डियनले खुवायो प्यायो होइन, दाना पानी हाल्यो, हतियार दियो, नेपाली मरायो, हत्या गरायो होइन, एमाले उसैको खाँदै आयो, काङ्ग्रेस त्यसैको, अब उसैले जन्माएको, माओवादी उसैले हुर्काएको पालेको। त यो अपराधी जत्थाले पनि आफ्नो उसले त दबाब दिन्छ नि, उसले त धम्काउँछ नि, मेरो यति खाइस्, मैले यहाँसम्म ल्याइदिएँ होइन, म अप्ठ्यारोमा परेँ, मेरो यो गर भन्छ नि, अनि यो गर्न त बाध्य हुन्छ, किन उसैको खाएको छ, उसैको पालेको छ। त्यस कारण यो अपराधी जमात पनि विवश छ, बाध्य छ।
देश सुम्पिनका लागि।
र हो हामी हुनुपर्ने के हुन्छ भने दुईवटा कोणबाट, एउटा चाहिँ यिनीहरू हद नागेर जतिसम्म पुग्नुपर्ने हो अपराध, त्यो हदसम्म यिनीहरू पुग्न तयार हुने अवस्था आयो, यिनीहरू पुग्नै पर्ने अवस्था आयो। र यिनलाई पाल्ने साम्राज्यवादी शक्ति वैश्विक जो ध्रुवीकरण छ नि, त्यो ध्रुवीकरणमा पनि त्यो बिन्दुमा पुग्नै पर्ने अवस्था आयो होइन। जस्तो इन्डिया नै गृहयुद्धमा फस्ने स्थिति आइसक्यो।
तर पाकिस्तान बनाइदिन्छ नि त फेरि इमरान खानले के बनाइदिएछ नि हेर्नुहोस् त, 14 वर्ष त उनले कारावासको सजाय र त्यो कठोर कारावास राजनीतिबाट भित्तैमा पुर्याइदिए के,
मैले बुझेँ, त्यस कारणले यो एउटा यो हो, यो सबैतिर विश्वभरि हो, यो प्रवृत्ति हो। मैले भने नि, वार्की पारको विश्वको भूराजनीति कहाँ गयो भन्छ भने प्रत्येक देशहरू बिस्तारै बिस्तारै वार्की पार सम्झौताको अब तपाईँ गुन्जाइसै छैन, काहीँ पनि, काहीँ पनि छैन। किन छैन सम्झौताको गुन्जाइस छैन भन्छ भने यो युग परिवर्तनको मोड हो, युग परिवर्तनको चाहिँ समय हो। एउटा युगबाट अर्को युगमा फड्को हान्दैछ। जस्तो यो 500 वर्ष यताको पश्चिमा युगको अन्त्य भत्किँदैछ र नयाँ युग सुरु हुँदैछ।
भत्किँदैछ,
नेपालको सन्दर्भमा यिनको अपराधको कुरा हुन्छ नि, इन्डियन जसरी आइरहेछ, उसले पालेको दलाल किता जुन अपराध गर्दै गइरहेछ, सुगौली सन्धिपछिको जो युग हो नि, औपनिवेशिकताको युग, यो ढल्दैछ, यो क्लाइमेक्ससम्म पुगिसक्यो होइन।
यो ढल्दैछ, त्यसका बाछिटाहरू देखिरह देशमा।
बाछिटाहरू बस यो विस्फोट हुन्छ र यिनीहरू ढल्छन्, त्यो समय धेरै छैन, मलाई त्यस्तो लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।